साथीहरू सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्, त्यसदेखि पछाडि म कुरा गर्नेछु।
खासमा म यहाँ आएको भनेको किन आएको भन्दाखेरि अब तिमीहरूलाई पनि केही सामानहरू चाहिन्छ अनि लुगाहरू अब स्कुल ड्रेसहरू किन्नुपर्ने हुन्छ, बुकहरू किन्नुपर्ने हुन्छ भनेर पनि आएको हो क्या। अब म भोलितिर गइहाल्छु फेरि, अनि त्यही भएर चाहिने कुराहरू किनिदिउँ भनेर चाहिँ अहिले हामी बाहिर निस्केको हो।
छोरीलाई मम्मीलाई भन्नुपर्ने भने बाबालाई भन्नुपर्ने भने बाबालाई भन्ने भने मम्मीलाई होइन, हजुरबालाई भन्नुपर्ने भने उता अर्कालाई भन्नुपर्ने।
कति पर्छ यसलाई?
त्यही गर्दाखेरि भइसकेपछि।
2100।
हेलो साथीहरू नमस्कार, राधे राधे, सेवा सेवा रोटाले झोले जोजोलो पाल्ला सोफिया फुल्ला जय श्रीमन नारायण भन्दै आज म धेरै दिन पछाडि चाहिँ यो मेरो कटुवाल शिशिर भ्लग लिएर आइसकेको छु। साथीहरू तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लगमा एकमुष्ट स्वागत छ। तपाईँहरूले जो चाहिँ सोनाम र समीर भाइलाई धेरै अगाडिदेखि मिस गरिराख्नु भएको थियो र फाइनली उहाँहरूले चाहिँ अहिले सुनिता बहिनी लगायत सोनाम समीर भाइको भिडियो आइसकेको छ, सुनिता बहिनीले अपलोड गरिसक्नु भएको छ। साथीहरू जो चाहिँ अहिले सुनिता बहिनीले जुन काम गरिराख्नु भएको छ सोनाम समीर भाइको लागि, जुन आमा बुवाले अथवा एउटा उहाँहरूले गर्न नसकेको काम सुनिता बहिनीले गरिराख्नु भएको छ, जो चाहिँ सोनाम र समीर भाइको लागि उहाँ भगवान बनेर आउनुभएको छ। तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूको यो अहिले मात्र होइन कि आजभन्दा लगभग 10-15 वर्ष अगाडिदेखि नै उहाँहरू सोनाम र समीर भाइ बाबुहरूलाई चाहिँ सुनिता बहिनीले पालन पोषण गरेर माया ममता दिएर एउटा अर्ती बुद्धि उपदेश दिएर अहिले यहाँसम्म ल्याउनु भएको छ। र अहिले फाइनली सोनाम समीर भाइको स्कुल पनि अब लाग्ने बेला भयो। अब सोनाम समीर भाइको अवस्था के छ भनेर चाहिँ सुनिता बहिनी उहाँ लमजुङ, बेसी सहरको लमजुङमा गइसकेपछि चाहिँ उहाँ गएर अहिले पसलमा चाहिँ भाइहरूको लागि के चाहिन्छ, कस्तो सामान चाहिन्छ भनेर चाहिँ तपाईँले देख्नुभयो। मैले यहाँभन्दा अगाडि नै एउटा छोटो क्लिप हालेको थिएँ साथीहरू, र उहाँले भनिराख्नु भएको छ कि भाइहरू अब म तिमीहरूलाई चाहिँ एउटा के के चाहिने हो, कस्तो चाहिने हो, कपडा चाहिने हो होइन, अब स्कुल लाग्न आँटेको छ भनेर चाहिँ उहाँ भाइहरूको लागि चाहिँ केही खरिद गर्नको लागि होइन, केही किनिदिनको लागि, अब भाइहरूको लागि अहिलेसम्म हेरविचार गर्ने कोही नभएको कारणले गर्दाखेरि भाइहरूलाई सुनिता बहिनीले नै पहिलेदेखि चाहिँ राखेर अब कोठामा राखेर अहिलेसम्म पालन पोषण गरिराख्नु भएको थियो र अहिले पनि त्यस्तै छ, कोठामै राख्नु भएको छ। र लमजुङमा पनि बस्न नमानेपछि भाइहरूलाई सुनिता बहिनीले अहिले चाहिँ बेसी सहरमा चाहिँ कोठामा राख्नु भएको छ। र जुन चाहिँ उहाँ बहिनीले गर्नुभएको यो कार्य छ, यो भगवान्ले एक दिन अरू कसैले नदेखे तापनि भगवान्ले एक दिन देख्नेछन् बहिनीको लागि, जो सुनिता बहिनीको लागि एकदमै एकदमै सुनिता बहिनीप्रति एकदम आभारी छु म होइन। म सुनिता बहिनीलाई एकदमै धन्यवाद छ यो काम गर्नुभएको। यो मान्छेले भन्छ नि तपाईँको एउटा भावनाको नाता भन्दा पनि, तपाईँको एउटा रगतको नाता भन्दा पनि एकदमै भावनाको नाता ठुलो अरे क्या। हेर्नुहोस् उहाँहरूको रगतको, हेर्नुहोस् त, अब एउटै कोखबाट नजन्मिए तापनि सोनाम र समीर भाइ एउटै कोखबाट नजन्मिए तापनि तर सुनिता बहिनीले माया ममता यो एउटा संसारमा कसरी यस्तो दोबाटोमा होइन, यस्तो यो यात्रामा यस्तो व्यक्तिहरू भेट हुँदो रहेछ क्या। कतै न कतै मलाई लाग्छ उहाँहरूको यो पूर्व जन्ममा उहाँहरूको केही न केही नाता थियो, अथवा पूर्व जन्ममा उहाँहरू भाइ बहिनी हुनुहुन्थ्यो अथवा दिदीभाइ हुनुहुन्थ्यो, केही न केही हुनुहुन्थ्यो उहाँहरू। त्यही कारणले गर्दाखेरि नै आज चाहिँ उहाँहरूको यो मिलन, यो चाहिँ उहाँहरूको यो चेली माइतीको यो दृश्य देख्दाखेरि संसारै लोभ्याउने खालको क्या, संसारले नै चाहिँ तपाईँको हुन्छ नि एउटा डाहा गर्ने खालको चाहिँ उहाँहरूको एउटा यो रिलेसन छ, जो चेली माइतीको रिलेसन। यो रिलेसन सदैव सदैव सधैँभरि भगवान्ले रक्षा गरून्। जो मान्छेहरूले देखेर जल्नेहरू हुनुहुन्छ उहाँ जल्नेहरू यसरी नजलिदिनु होला, भाँजो नहालिदिनु होला, भाइ बहिनीको लागि साथ सपोर्ट माया गरिदिनु होला। जो चाहिँ दर्शक धेरै धेरै दर्शकहरू मिलेर, साथीभाइहरू मिलेर, जो चाहिँ सहयोगी दाताहरू मिलेर सोनाम समीर भाइको लागि सानैदेखि साथ सपोर्ट दिएर चाहिँ यहाँसम्म ल्याएको हो। सोनाम समीर भाइलाई बढाउनु भयो, सुनिता बहिनीले पढाउनु भयो, माया गरिदिनु भयो। सुनिता बहिनीको जो चाहिँ आमा हुनुहुन्छ उहाँले पनि एकदमै साथ सपोर्ट दिएर माया गरेर सोनाम समीर भाइको लागि यहाँसम्म ल्याउनु भएको छ। र सोनाम समीर भाइको लागि एकदमै एकदमै भविष्यको उज्जवल उज्जवल धेरै धेरै शुभकामना छ। एकदम भविष्य उज्जवल होस् तपाईँहरूको चाहिँ, यसरी नै अगाडि बढ्दै जानुहोला, पढ्दै जानुहोला होइन। अब एकदमै अहिले पढ्ने उमेर हो र यो चाहिँ यो उमेरमा चाहिँ के हुन्छ भने बिग्रिने धेरै चाहिँ अब बिग्रिने, अब तपाईँको खैनी चुरोट खाने, सुर्ती खाने होइन, हरेक थोक हुन्छ नि त मान्छेको। अब यो बेला भनेको चाहिँ एउटा बिग्रिने बेला हो। यो बेलामा चाहिँ एकदमै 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 केयरफुल हुनुपर्ने अवस्था आउँछ यस्तो यस्तो अवस्थामा चाहिँ, किनभने यो बेला नै एउटा उमेर नै एउटा कुलतमा फस्ने उमेर, एउटा नसामा फस्ने उमेर हो। त्यही कारणले गर्दाखेरि भाइहरू अब सानै भाइहरू 16-17 वर्षको भाइ होइन, सानो एकजना अब कान्छो त अझै सानै छन् र यो भाइहरूलाई एकदमै सुनिता बहिनीले केयर गर्नुभएको छ, माया गर्नुभएको छ र यसै गरी अझै पनि साथ सपोर्ट गरिदिनु होला यहाँभन्दा अगाडि नै। र उहाँहरूको भिडियो चाहिँ आएको थिएन, धेरैजनाले चाहिँ भन्नुभएको थियो पुरानो मैले पहिला हालेको भिडियोमा उहाँहरू अहिले कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तपाईँले यो नयाँ भिडियो लिएर आउनु होला भन्नुभएको थियो र मैले यो उहाँहरूको यो भिडियो उहाँहरूको अहिले आउने बित्तिकै, अपडेट आउने बित्तिकै मैले यो मेरो भ्लगमा सामेल गरेको छु उहाँहरूको लागि। र उहाँहरूको लागि सबैजना सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले साथीहरू सबैले साथ सपोर्ट माया गरिदिनु होला, उहाँहरूको लागि प्रार्थना गरिदिनु होला उहाँ भाइहरूको लागि भन्दै साथीहरू आजको यो मेरो भ्लगबाट म बिदा हुन्छु। See you next vlog.